नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज यहाँ प्रेममा हरेस खाएपछि चरेस खान पुगेका युवाको कथा छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई बजाइदिन अनुरोध गर्दछु। आउनुहोस् अब प्रेममा हरेस खाएपछि चरेस खान पुगेका युवाको कथा सुरु गरौँ। हुन त आज तिमीले मलाई धोका दियो भन्दैमा मैले पारेका नराम्रा लतका बारेमा सबै दोष तिमीमाथि थोपार्नु, मलाई यो समाजले समस्याको बाटो खोज्न नसक्ने कायर पुरुषको संज्ञा दिन सक्छ होला। ठिकै छ, समाजले दियोस्, मलाई केही आपत्ति छैन। तर म यो कुरा ढुक्कका साथ भन्न सक्छु, मलाई चुरोट खाने बानी तिमीले पारेकी हो, मलाई चुरोट नभई नहुने बानी तिमीले पारेकी हो। यिनै हुन् प्रमाणहरू। आऊ यो प्रमाणका बारेमा यसरी कुरा गरौँ। मलाई राम्रोसँग थाहा छ, मैले पहिलो पटक चुरोट कक्षा 3 वा 4 मा पढ्दाखेरि खाएको थिएँ। लाहोरबाट भर्खर आएका देबुदाई, उनले लगाएको सेतो मैन नपरेको गन्जी, पर परसम्म पनि महँगा बास्ना आउने उनले लगाएको अत्तर, गाई चराउन जाँदा पनि सानो कालो रङको वाकम्यानमा बज्ने केही हिन्दी गीत र केही नेपाली गीत, दाईका कुरा खुब ध्यान दिएर अघि पछि हिँड्ने, घरि रिसाउने, घरि ख्यालठट्टा गर्ने अनि भाइ एकैछिन यहीँ बस है भन्दै घन्टौँसम्म हराउने सुनिता दिदी। अनि तिनै देबु दाईले घरि सालको रुखमा, घरि नाङ्गो डाँडो त घरि अग्लो सुकेको रुखमा बसेर खुकुरी नामको चुरोट खाएपछि मैले पनि चुरोटको स्वाद चाख्न मन लागेर चुरोट खाएँ। पहिलोपल्ट मैले खाएको चुरोट थिएन, थियो बिँडी, त्यो पनि भित्र अम्मल नराखेको सुकेको सालको पात फनफनी घुमाएको नामको मात्र बिँडी मेरो लागि खुकुरी चुरोट। मैले एक दिन साँझपख सालको पात बेरेर चुरोट खाएको मेरै आफ्नै दिदीले पनि देखिन्। ओए बाँदर, के गरेको पख तँलाई भन्दै दिदी कता गइन् कता थाहै भएन र म भागेँ। साँझ परेपछि बुवा कामबाट फर्किनुभयो। दिदीले कति बेला बुवालाई भनिदिएछ पत्तै पाइन। एक्कासी बुवाले थप्पड हानेपछि चुरोट भन्ने शब्द नै बिर्सेँ। धेरै पछि कक्षा 8 मा पढ्दा मेरो भर्खरै भर्खरै कुखुरे वयस आएको थियो, बोली धोद्रो हुन लागेको थियो। मेरै कक्षामा पढ्ने मेरा साथीको लहलैमा लागेर फेरि चुरोट खान सुरु गरेँ। पहिलो सालको पातमा बिना सुर्ती खाएको चुरोट भन्दा यो पटक बुवाको गोजीबाट पैसा चोरेर लालु बाको पसलमा किनेर खाएको चुरोट धेरै फरक थियो। एकैछिन तिरमिराउँथ्यो, मजा आउँथ्यो, रमाइलो लाग्थ्यो। झन् केटाहरूका अगाडि मुखबाट धुवाका मुस्ला उडाउँदा आफूले आफैलाई संसारको सबैभन्दा ठुलो व्यक्ति भएको सम्झन्थे। चुरोट खाँदा खाँदै जसोतसो 8 कक्षा पास गरियो। कक्षा 9 को पहिलो त्रैमासिक परीक्षाको रिजल्टमा मेरो रिजल्ट पहिलोपल्ट दोस्रो भयो। दोस्रो त्रैमासिक परीक्षामा प्रथम भएँ। त्यसपछि पढाइको लत बस्न थाल्यो। ठुलो मान्छे बन्ने सपना देख्न थालियो। बिस्तारै बिस्तारै सरहरूको माया पनि पाएँ। पढाइमा सुधार हुँदै गयो। स्वास्थ्य तथा शारीरिक शिक्षा पढाउने तुलसी सरले जाँड रक्सी चुरोट जस्ता कुराले स्वास्थ्यका लागि ठुलो असर गर्न सक्छन्, क्यान्सर हुन सक्छ, त्यसैले यस्ता पदार्थ कहिले पनि सेवन नगर्नु, गर्नु हुँदैन भन्नुहुन्थ्यो। सरका कुराहरू सुन्दा विगतमा चुरोट खाएकोमा पछुतो भयो। अब चुरोट नखाने अठोट लिएँ। एसएलसी बोर्ड परीक्षा दिएँ। गाउँकै एउटै विद्यालयमा पढाउन सुरु गरेँ। पछि असारको 26 गते एसएलसीको रिजल्ट आयो। सँगसँगै मेरो रिजल्ट पनि सफल भयो। ठुलो मान्छे बन्ने सपना बोकेर बुटवल सहरमा पढ्न गएँ। इन्टर सकियो, ब्याचलर सकियो र मास्टरको थेसिस लेख्न मात्र बाँकी थियो। जीवनमा खासै प्रगति भएन, तर जीवनको भारीले खुबसँग च्यापेको थियो। कहिलेकाहीँ साह्रै थकाइ लाग्दा, जीवनका गन्तव्यहरू नभेटिँदा, पटक पटक असफल हुँदा कक्षा 9 मा छोडेको चुरोट करिब करिब 10-11 वर्षपछि हल्का बियरसँग मिसिएर आउन थालेको थियो। त्यसै सन्दर्भमा एक हप्ते ट्रेनिङमा तिमीसँग भेट भयो। सायद दोस्रो भेट थियो क्यारे तिमीसँग। हाम्रो भेट बिस्तारै बिस्तारै प्रेममा परिणत भएछ। हुन त यसभन्दा पहिले पनि कसैसँग मेरो प्रेम नपरेको होइन, तर नहुन रहेछ र पो रहेछ तिमीसँगको प्रेम खास हुन थाल्यो। तिम्रो बोली सुन्न मन लाग्थ्यो, भेट्न मन लाग्थ्यो र जिस्कन मन लाग्थ्यो।
तिमीसँग म कहिलेकाहीँ साथीहरूसँग भेट हुन जाँदा साथीको आग्रहमा मैले पनि हल्का बियर लिनै पर्थ्यो, चुरोट पनि लिनै पर्थ्यो। मैले खाएको देखेपछि तिमी रिसाउँथ्यौ, ठुस्स पर्थ्यौ, नबोली नबोली पर बस्थ्यौ। तिम्रो रिस देखेपछि मलाई लागेको नसा पनि छिनभरमै हराउँथ्यो। साथीहरू गइसकेपछि मैले सयौँ पटक उठबस गरेपछि माफी पाइन्थ्यो र तिमीले भन्थ्यौ रक्सी र चुरोट खान हुन्न, बिरामी परिन्छ, मुटुमा कलेजोमा रोग लाग्न सक्छ, क्यान्सर हुन सक्छ, धेरै पैसा खर्च हुन्छ। तिमीले भनेका ती सबै कुराहरू विश्वास लाग्थ्यो र एक दिन मेरो हात तिम्रो शिरमा राखेर मैले सदाका लागि चुरोट र बियर छोड्ने निर्णय गरेको हुँ। माफी पाऊँ, तिमीसँग गरेको निर्णय धेरै समय टिक्न सकेन। हुन त तिमीले मसँग गरेको प्रेम पो कहाँ टिक्यो र लामो समय। हिजो चुरोट साथीहरूलाई साथ दिन भए पनि खाए जस्तो गर्थेँ, तिम्रो डरले खान मन लाग्दैन थियो, आधा खाएर छोडिदिन्थेँ। त्यति खाँदा पनि तिमीले भन्थ्यौ मुटु जल्छ, फोक्सो जल्छ, क्यान्सर हुन सक्छ, अनि अबदेखि कहिल्यै नखाऊ है। तिमीले यति कुरा भनिसकेपछि म फुरुङ्ग हुन्थेँ, तर तिम्रा यादहरू भुलाउन, तिम्रो विगतहरू बिर्सन मैले आज चुरोटको सहारा लिन परिरहेको छ। हिजो एकैछिन साथीहरूलाई साथ दिन आधाको आधा खाँदा पनि तिमी रिसाउँथ्यौ र भन्थ्यौ चुरोट कहिले खान हुँदैन भनेर। तर आज चुरोटकै नसा परिरहँदा तिमीले एकल फोन गरेर चुरोट नखा है भन्न सकेकी छैनौ। यिनै हुन् आधारहरू मैले चुरोट खान सुरु गरेको। सुरु सुरुमा तिमीलाई बिर्सन चुरोट खाएँ, आज बानी पर्यो र त्यही बानीले चुरोटले चुरोट तान्छ। हो, चुरोटले चुरोट तान्छ र म भन्छु मलाई चुरोटको अम्मल दिलाउने तिमी हौ। हो, तिमी धोकेबाज हौ, तिमी धोकेबाज हौ, धोकेबाज हौ।